ट्याटुवाला दाइ हो? दाइ, ट्याटु दाइ सुन्नु न। हेलो दाइ, आवाज आएन, एकछिनमा फोन गर्छु हजुरलाई फेरि। हेलो।
ल हान के हान, तिमी ट्याटु हाने नि हान, तिमी फोटो नै छपाइ नि छपाउ, तर मलाई नसुनाउ तिमी। जाऊ अमृत, अमृत, अमृत आइस त
दाइ, हजुर कहाँ बाहिर जानुभएको हो?
हजुर।
बाहिर।
कहाँ बाहिर भर्खर त घर आयो। तिमीले कल
म बोलाएर आउँछु, बोलाएर।
गइस गइस गइस, हामी दुईजना कुरा गर्छौँ।
के भन्नुभयो अरे?
ल भयो भयो भयो, केही पनि भन्नु पर्दैन अब, मैले बुझेँ, क्लियर भयो सबै कुरा। ल।
क्लियर भयो नि, भयो नि।
मलाई अब बर्थडे विस गर्न आउने होला नि त बेलुका।
आज राति कि डाँडा?
होइन होइन, प्यारिस, लन्डन जाउँ। मेरो बेस्ट फ्रेन्ड छ त्यहाँ।
ल, केटा साथी?
केटी, अफकोर्स केटी।
ए, केटावाला बेस्ट फ्रेन्डवालासँग चाहिँ टाढै हुनु ल केटाहरू, अलिकति गाह्रो छ यस्तो उसमा चाहिँ। अनि ठिक छ, हुन्छ। म त त्यति, मैले त के कुरा गर्न थाल्यो, किन यस्तो दिमागमा त्यस्तो कसले भ्रम हालिदियो, कसले के गरिरहेको छ भन्ने फिल भयो क्या, त्यही भएर बुझेनौ? क्लियर बस, जान्छु म चाहिँ अहिलेको लागि है, क्लियर बस तिमी, निस्किन्छु। त्यो यार केटाहरू त्यसै मिसअन्डरस्ट्यान्डिङ गराइदिएर जोइन गराऊ।
ल भयो, मैले जोडिसकेँ।
नमस्ते, ठिक छ, ठिक छ, नमस्ते दाइ, अमृतजी नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते नमस्ते।
यता सुन्नुहोस् है, अमृत, के हो, के भयो, के हो?
हजुर।
के भन्नुपर्छ अब अमृत, के भन्नुपर्छ अरे हजुरले? सुन्छ, मेरो एक्सलाई हजुरले के भन्नुपर्छ अरे अमृत?
म तिम्रो एक्स,
अमृत,
हजुर हजुर।
म तिम्रो एक्स।
मेरो एक्सलाई हजुरले के भन्नुपर्छ क्या? मेरो एक्सलाई हजुरले के भन्नुपर्छ? तिमी जाऊ क्या, ट्याटु खोपाउ, तिमी ट्याटु खोपाउ जाऊ।
यता सुन, यता सुन,
तिमी मलाई नसुनाऊ, मलाई नसुनाऊ, खालि ट्याटु खोपाउने र के खोपाउने? तिमी जे खोपाइ नि खोपाउ, तिमी फोटो नै खोपाउ भन
यहाँ सुन, यहाँ सुन, यहाँ फोन लगाइदिन्छु, सुन राम्रोसँग, तिमी बोल कम सुन, यहाँ फोन लगाइदिन्छु ट्याटुवालालाई।
ल।
अरे यार अलिकति हुन्छ नि, ट्रस्ट गर्नु पनि हुन्छ नि।
अन्य कुनै ट्याटु पर्नेछ यदि छ भने अवश्य।
पिपिआर ट्याटुलाई हो?
होइन, पिसिआर।
ए पिपिआर।
हेलो
अँ भाइ।
दाइ सुन्नु न, मैले तपाईँलाई जुन ट्याटु भनेको थिएँ नि,
अँ।
उहाँ ट्याटु हान्ने ट्याटु कसको, मैले कसको फोटो पठाएको थिएँ, हजुर नाम भनिदिनुहुन्छ?
नाम त म भन्दैछु, अनि के भन्छ, कस्तो छ यार भाइ यार?
कन्फ्युज भए? किन दाइ? मैले त
एउटा मात्रै भए पो भन्नु त। अनि
एउटा भए पो।
राम्रै दिएको थिएँ त, मैले त नाम त
नाम राम्ररी दिएनौ नि तिमीले, थोपडा मात्रै पठायो यार।
थोपडा पठाएको थिएँ, थोपडा कस्तो लाग्यो त भन्नु त?
थोपडा त धेरै सुन्दर छ नि।
तपाईँले देख्नु भएको छैन उहाँलाई टिकटकमा?
हेत्तेरिका, मैले देख्न त देखेको छु, तर अब के भाइले पठाएपछि के नाम दिइराख्नु भनेर नदिएको नि।
मैले चिनिसकेँ को हो भनेर, मैले चिनिसकेँ, तिमी नाटक नगर।
सर भन्नु त, सर भन्नु न दाइ, नाम भन्नु त, नाम भन्नु त।
कोही ट्याटु स्याटु आर्टिस्ट छैन दादा।
म भन्दिनँ होइन,
अँ
किन भन न,
किन?
नाम अर्कोको मुखबाट भन्दा तिम्रो मुखबाट सुहाउँछ क्या।
ए ठिक छ, ठिक छ, ल दादा हुन्छ, मैले बुझेँ है। ल सुन्नु त दाइ,
मैले चिनिसकेँ, मैले चिनिसकेँ।
म आउँछु है, त्यो राम्रो खालको ट्या बनाइदिनु पऱ्यो, उसकै फोटो सिधै ढाडमै छाप्ने गरेर आउँछु।
कहिले आउँछु?
म अहिले पुगिहालेँ, अहिले एकछिनमा आउँछु।
ल, ठिक छ, आमालाई त भन्ने होला कि के?
आबालाई नभन्ने,
ए।
आबाकै त ट्याटु कस्तो हजुर यार, नबिगार्नु न यार दाइ यार।
अब यत्रो मैले बस्दिनँ, अब यत्रो मैले बस्दिनँ, जा।
धोका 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 भयो, धोका।
अब नआऊ है, अब नआऊ है, अब तिम्रो म अब बोल्दिनँ।
धोका भयो, धोका भयो। बोलाउनु पर्यो, बोलाउनु पर्यो, बोलाउँछु, बोलाउनु।
कहाँ गयो हजुर? तपाईँलाई मैले कतिचोटि भनिसकेँ, मैले त्यही नाम भन्नु भनेर मैले तपाईँलाई भनेको हो कि नै भन्नु त?
त्यो चार अक्षरको नाम भनेको होइन,
अँ
अनि मैले कस्तो थाहा पाउँछु त? अब मैले
त्यही त, अनि यहाँ कस्तो तपाईँ यार मिसअन्डरस्ट्यान्डिङ क्रिएट नगर्नु न यार।
त्यही नाम रहेछ कि जिस्काएर भन्नुभयो रहेछ उहाँले,
अनि
त्यो चार
आबा नै रहेछ नाम भनेको।
रिसाएको रिसा यार, रिसाएको रिसा यार। ल ल।
ल ल।
खासमा आभा नै हो अरे, तर यसो जिस्काएर अलिकति भड्काइदिउँ भन्नुभयो।
चार अक्षरको नाम पनि नभन्नु न, चार अक्षरको नाम पनि नभन्नु। ल
ए ल ल, म भन्दिनँ ल।
मैले बुझिसकेँ, मैले बुझिसकेँ। हेलो,
कसरी बुझ्यौ?
चार अक्षरको नाम मेरो मात्रै छ, अरूको पनि छ।
कसको भेट देख्यौ तिमीले अरूहरू?
ISHA।
पाउँछौ तिमी?
अँ, चारवटा त अर्को पनि छ यार, मैले हिजो देखेको थिएँ चारवटा नाम भएको मान्छे।
हेत्तेरिका यार, यो त अति भयो भाइ।
अमृत हजुर उसको साइडमा कि मेरो साइडमा? हजुरले त तिम्रै नाम भन्यो भने भन्छु त।
होइन होइन, फोन
हजुरलाई म चाहिएको कि कुलको सपोर्टमा हो हजुर?
होइन, मैले फोन सुनेको थिएँ।
यता सुन अमृतजी, न तिम्रो सपोर्टमा न मेरो सपोर्टमा। अमृतजी चाहिँ गठबन्धन हो, बुझेनौ?
होइन, मैले फोन सुनेको थिएँ, मैले जिस्काएर भनेको।
गठबन्धन केही होइन अमृतजी, अमृतजी साँचो कुरा गर्छु ल, साँचो कुरा। हजुरलाई चाहिएको के हो?
मैले त फोन सुनेको हो, फोनमा चाहिँ होइन, त्यतिकै जिस्काएर भनेको, आभा नै भन्न खोजेको मैले भनेको।
सुनेको होइन कि मैले के क्वेसन सोधिरहेको छु हजुरलाई पनि थाहा छ। हजुरलाई के चाहिएको? त्यस्तो अब तिमीहरू दुइटै छौ, अब मलाई चाहिँदैन कोही पनि। यिनीहरू कसरी बोल्नै नसक्ने, हजुर बोल्नै नसक्ने रहेछ। छ्या।
मलाई आभा चाहिएको, आभा, I only want Aabha.
अब हेर है तिमी, अब एकचोटि मैले सुने भने नि।
गरेर नि मैले एकदमै धोका
यहाँ सुन, हेलो,
हजुर, मलाई आभा चाहिएको।
भाइ र दिदी भन्थ्यो, दिदी भन्दा तिमीलाई
किन किन
सुनेकै छैन दिजु।
ओके यहाँ ल
के गर्ने? Please, I can read.
एक दिनको कुरा थियो कि
ल
दौरा सुरुवालमा दौरा सुरुवाल लगाएर डुएट गर्नु पर्यो।
भयो।
भोलि।
हिजो यत्रो सम्झाएको है, फुल्लो कि परी औ माथिबाट तल पराएर परी बुझिस् नि, यत्रो गाह्रो हुँदाखेरि पनि म ढल्दिनँ,
त्यही भएर तिमी कदर गर्न सिक क्या, तिमी कदर गर्न सिक, नत्र बेलैमा फेरि म अर्कोको भइदिन्छु। तिमीलाई मैले कति दिन भयो तिमीलाई मैले दौरा सुरुवाल लगाएर डुएट गर भनेको, हँ?
थरथर थरथर कामिरहेको छु, भित्रबाट ज्वरो आएन, त्यही पनि ढल्दिनँ कि म भाइ।
म जान्छु, म जान्छु, जान्दै मलाई, म जान्छु, जान्दै मलाई।
भाइ प्लिज भाइ, म सक्दिनँ। आखिरीमा हेर, घरका भनेको घरकै हुन्छ, बुझिस् नि। हिजो मैले यत्रो यत्रो सम्झाएँ कि है बाहिरकोलाई।
बिन्ती छ हजुर, बिन्ती बिछाउनुहोस्, बिन्ती छ।
पुरुष लोकाकी परी हौ तिमी,
सुन, तिमीलाई एक चान्स दिन्छु, तिमी भोलि गर्छौ कि नै?
के चान्स?
हामीलाई चान्स चाहिएन। ऊ चान्स उता माथि दिए हुन्छ, अमितजीलाई दिए हुन्छ।
अब त चान्स छैन, अब त चान्स सान्स केही पनि चाहिँदैन अब।
यहाँ यो उहाँको नाम
ल भयो भयो भयो, मलाई दिनु पनि छैन तिमीलाई चान्स। अमृतै ठिक छ, अमृत, अमृत।
हजुर।
अमृतलाई दिए हुन्छ, अमृत पानी त्यतै गर्नुहुन्छ, हामीलाई चाहिएन अमृत समृत, हामी विषै खाउँला बरु, ठिक छ, हामीलाई विषको आवश्यकता छ।
ठिक छ, ठिक छ, ठिक छ, अब जान्छु अहिले त।
देख्यौ गाइस,
अब खुल्ला तरिकाले जिउने हो जीवन।
अब के भन्छस् मेरो लागि? दुई शब्द चार।
दुई शब्द मेरो दिदी भनेको खतरा मान्छे हो यार, एकदम खतरा।
कतिको जासुस छु त म।
तैँले दामी काम गरेकी होस् के बाबा, तँलाई चाँडै सन्चो होस् यार, है, तँलाई चाँडै सन्चो होस्। यसले दामी काम गरेकी हो, दामी काम अति बाबालाई। यसलाई प्रमाणपत्र दिन्छु, रोक, बस यहाँ बस, खाँदा र प्रमाणपत्र साथ सम्मान हुन्छ तेरो।
ल
रोक, प्रमाणपत्र खाँदा आउँदैछ है त्यसलाई। ल प्रमाणपत्र निस्क्यो बाहिर।
यसलाई भित्र हालिहाल्छु म।
खादा पनि
कालो खाता कसले दिन्छ भाइ?
कालो खादा, यो राम्रै कालो काम गरेर हो नि त। ल कालो काम गरेर कालो खादा।
ए अँ,
बधाई छ, बधाई छ, ल सम्मान, ल ठिक छ, ल एकदम दामी काम गरिस्, दामी काम गरिस्, मन जितिस् नि, मन जितिस्, मन जितिस्।
thank you. यस्तो जासुसहरू म गरिरहन्छु है। म नै जित्नु त छ, अब खडखडी खेलेपछि त हारिहाल्छु।
यहाँ को आयो हेर।
को आयो? म जान्छु, अर्को पनि मैले धेरै निकाल्नु छ।
ल ल ल ल ल केटो, तिमी र म साथी थिएनौँ,
मेरो आइडी सस्पेन्ड भयो थाहा छ?
किन सस्पेन्ड?
बच्चाहरूले खेलिरहेको थियो अनि त्यही भएर पार्कमा थिएँ अनि बच्चाहरूले फोन लिएर उनीहरू खेलिरहेको थियो, बच्चाको अनुहार देखेर लाइभमा आइडी सस्पेन्ड गरिदियो।
आइडी सस्पेन्ड भयो? बच्चाहरू बाहेक अरू कुरा त देखाएनौ नि।
चुप। उनीहरूले खेलिरहेको थियो।
के बन्दुक सन्दुकहरू हुन्छ नि त, गन सन हतियार सतियार देखायो भने नि जान्छ के।
तिमी मलाई मिस गरेनौ?
कति मिस गरेँ चाहिँ, कति मिस गरेँ कुरै छोडिदिनु। हिजो तिजको दिनमा कम्ती मिस भयो त यहाँ, कति मिस गरेँ यहाँ च्याटभरि सबजनाले मिस गरिरहेको थिएँ। कहाँ गयो क्याटलिन, कता हरायो क्याटलिन, नै साडीमा लाएर आएको छैन, दाइको तिज त खल्लो भयो नि भन्ने भयो।
मसँग साडी नै छैन, म साडी आइसकेपछि लगाउँछु नि हुन।
ठिक छ, ठिक छ, ल ल। यता सुन है, आइडी ब्यान्ड भयो भने टेन्सन नलिनु। ब्यान्डै भयो, पर्मानेन्ट ब्यान्ड।
फर्स्ट आइडी ब्यान भएको हो पहिलाको त, यो पहिला अर्को चाहिँ सेकेन्ड आइडी थियो, सेकेन्ड आइडी सस्पेन्ड भयो।
लाइभ चाहिँ सस्पेन्ड भएको हो। म भर्खरको भर्खर कुरा गरिदिइहाल्छु नि तिम्रो आइडी खोल्नलाई।
पर्दैन, ठिक छ यत्तिकै।
होइन होइन, कुरा गरिदिनु। पख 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 हो।
के तपाईँलाई एनसेलको डेटा, भोइस र अन्य कुनै प्याक लिनुपर्नेछ? यदि छ भने अब सजिलै *123# डायल गरी आफ्नो आवश्यकता अनुसार विभिन्न प्याकहरू लिनुहोस्।
पख पख।
*123# याद गर्नुहोस् है। के तपाईँलाई एनसेलको data.
Hello.
Hello, this TikTok headquarter speaking.
Yeah, man.
Please, like my close friend, you know me?
Yeah, your number is already on Truecaller, you know?
Okay, like listen, I'm cool boy, right?
Oh, yeah, cool boy. Yeah, what's up, man?
I'm good, I'm good, I'm good, I'm good. Listen, listen, one thing. This I have my girlfriend here, right here.
Okay. Which one?
Which one?
Yeah.
Bro, what are you saying? Like which one? What are you saying, bro? Grow up.
You said the girlfriend or girlfriend?
No, no, girlfriend. Like she is my close friend, you know. And her ID got banned because she saw her kids in live.
Not my.
Oh, okay. So, what's the complaint, bro?
Yeah, I just want to ask you one thing. Like, can we do a like can you give me a favor, like to unblock his her live account?
Anything for you, man, bro.
Okay.
Anything for you. Just send me the ID.
Okay. Listen, listen one thing, brother. Listen one thing. That's great, right? But we also want to go abroad, you know, for vacation together.
Yay! Done.
Can we like can you please?
I will give you the invitation. Where do you wanna go?
Okay, okay. Ni song lang xiang bong bong, kun kun chong bang
I don't know, I don't know.
Li song lang bong
哪个不？
bong xi bong xi bong xi
Monkey.
bong xi. Okay, bye.
Okay.
ल, यो चाहिँ चाइनाको मान्छे थियो क्या मेरो, बुझेन? चाइनामा टिकटक हेडक्वार्टरमा एकजनाको साथी छ मेरो बसिरहेको। तिम्रो खुल्छ आइडी, टेन्सन नलिऊ है।
मलाई आइडीको माया लाग्दैन, तिम्रो लाग्छ। त्यही भएर छोडिदियो। तिमीलाई कुन देश मनपर्छ भन,
किन?
यत्तिकै थाहा पाइराख्नलाई, फर my general knowledge.
मलाई त मेरो नेपालै मनपर्छ भाइ।
अब नेपाल त घुमिसक्यो नि, अब तिमीलाई बाहिर।
नेपाल घुमेको छुइनँ नि म त भाइ, नेपाल घुमेको छैन अझै पनि। उता हाम्रो उतातिर रारातिर जान पाएको छैन, माथि मुस्ताङ माथि घुम्न पाएको छैन, कतै पनि गएको छैन कि म। कोठाको कोठामा निस्किँदै निस्किने हुँदैन कतै। तिमीले बाहिर फरेन भनेको?
अँ।
फरेन त कहाँ जाउँ यार ग्याङ, कहाँ लग्ने होला?
कहाँ जान मन छ? होइन, कुन मनपर्छ कन्ट्री चाहिँ?
तिमीलाई चाहिँ भन न कता जानु। कन्ट्री त अहिलेसम्म गएको छुइनँ, तर यसो देख्दाखेरि चाहिँ कता जाउँ यार, पोर्चुगल जान चाहिँ मन छ।
के के कुरा छ पोर्चुगलमा त्यस्तो स्पेसल?
पोर्चुगलमा छ नि एउटा मेरो मनको मनभित्र एकजना साथी हुनुहुन्छ, चिनजान भएको।
केटी भेट्न जान्छौ पोर्चुगल तिमी?
केटी होइन, रोनाल्डोलाई।
ए।
त्यही भएर।
पोर्चुगलको टुरिस्ट भिजा पाउँछ?
खै थाहा नै छैन, थाहा नै छैन।
हल्का होमवर्क गर्नुपर्छ।
सुन है, मैले भनिसकेँ यिनीहरूले एरेन्ज गर्छ।
Everything that you want.
मैले चाइनिजमा लास्टमा भनेको थिएँ नि, मलाई फटाफट चाहिन्छ भिजा सिजा सब रेडी गरिदियो भनेर। यिनीहरूले गरिदिन्छ, टिकटकसँग डाइरेक्ट लिङ्क छ, बुझेनौ?
अनि मेरो पहिला पनि मेरो एकाउन्टहरू यस्तरी नै ब्यान्ड हुन्थ्यो क्या, मेरो तिम्रो जस्तै त्यो लाइभ ब्यान्डहरू लाइभ ब्यान्ड लागिरहेको थियो। अनि पछि मैले एउटा मेल देखेँ, मेलमा चाहिँ के आएको भन न, टिकटकको यसकै बहिनी चाहिँ, यसको बहिनीले चाहिँ मेरो लाइभ हेरेको हेरे गर्दो रहेछ कि।
म के गर्नु त?
अनि हेरेको हेरे गर्दा त्यही भएर चाहिँ उ गरिदिएको थियो कि मेरो लाइभ ब्यान्ड भएको भए गर्थ्यो।